नमस्ते and welcome back to my video reaction video है त।
के भयो मान्य सदस्य? के नियमापत्ति कुन नियमावलीको कुन नियममा? माइक दिनुहोस्।
पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा।
मान्य सदस्यलाई म यहीँनिर ध्यान आकर्षण गराउँछु। फेरि मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यस कारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यस कारणले यसमा मर्यादामा रहिदिनु होला। बस्नुहोस्।
तपाईँहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै पनि मै हो। तपाईँहरू त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
एउटा नि छैन त। हुन्छ नि।
नेपालको संविधान धारा 2096(1) अनुसार, धारा 2096(1) अनुसार।
खत्तम।
आज पनि यहाँ आधी जति कुर्सीहरू खाली छन्। यो सदनमा आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने खालको हो या के हो, यो विषयमा सभामुखज्यूले विचार गर्नुहोला भन्न चाहन्छु।
अर्जेन्ट मेसेजहरू आइराखेको थियो। माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थियो।
ठूला सिँचाइ प्रणालीको आधुनिकीकरण।
अर्थमन्त्री निदायो भनेर यहाँ दसौँ लाखलाई रमिता भएको छ आज।
अब म प्रतिनिधि सभा नियमावली 2079 को
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
बालै दिएन।
बालेन शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो।
के का केटाकेटी पारा भन्छ से हर्के डाका गाँजा खान नपाएर तल तल लागेर हिँडेको हो गजेरी भन्न त्यहाँ लाज पनि छैन ता डाकालाई नि।
लास्टकै कमेडी भन्ने खत्रै खतरा बनाउने यार। राइट।
मान्य।
फेरि हेरौँ एकचोटि।
विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो?
थपौँ र
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ। हेर्नु, यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु।
मान्य सदस्य,
इस सज्जन को क्या तकलीफ है भाई?
मान्य सदस्यहरू,
कुछ भी
यो
डिप्रेसन।
चाहिँ अर्कासम्मको चाहिँ बवाल ट्रोल भइरह्यो यार।
ए फर्क भनिदेऊ न राई माइलाले गावै छाड्यो रे।
मान्य सदस्यहरू, मान्य सदस्यहरू एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्।
र हिजोको राष्ट्रपतिजीको सम्बोधनमा पनि त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो, के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ।
मैले पुरानो सरकारलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएछ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि। यो कुरा चाहिँ म चाहिँ एकदमै छ र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल,
किन यो समय श्राप दिनुभयो डाक्टर साहब नवप्रवर्तनलाई सहयोग नगर्नेलाई?
श्राप दिएको जस्तो लाग्दैन नि, आमा पितृले श्राप दिँदैन त।
नर्कमा पनि हरिकङ्गाल बनाएर नर्कमा पठाउनु भन्ने किन डाक्टर साहब?
10 वर्ष त चलाउला रासोपाले, त्यसपछि फेरि अहिलेको जस्तो कुनै आन्दोलन हुन्छ अनि जान्छ। किनभने अर्थतन्त्र बन्दैन, विज्ञान प्रविधि नभइकन अर्थतन्त्र बन्दैन।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
Thank you so much. Video हेरेर आउँदै गर्छ, हेर्दै गर्नु होला। लास्ट कमेडी रहेछ यार। Thank you so much Pramod बस्नेतजी यस्तो भिडियो प्रोभाइड गरिदिनु भएकोमा। Bye bye.